र अध्यक्षता यस पहिलो सत्रको उद्घाटन सत्रको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन म न्यायिक समितिका संयोजक तथा म्याङलुङ नगरपालिकाका उपप्रमुख श्री पार्वती सानुडाङ्गीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म माननीय जिल्ला न्यायाधीश श्री नारायण प्रसाद पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म प्रमुख जिल्ला अधिकारी श्री लक्ष्मी देवी हुमागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेष अतिथि।
सरी, विशेष अतिथि र अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म म्याङलुङ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत श्री गोपाल कृष्ण लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिहरू आउँदै हुनुहुन्छ, डिएसपी साहबहरू, म आएपछि आसन ग्रहण गराउने नै छु। र यहाँ उपस्थित वार्ड अध्यक्ष मध्ये वार्ड नम्बर 1 का कार्यवाहक अध्यक्ष श्री बुद्धिराज लिम्बूजी आउनुभएको छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। र अतिथिको आसन ग्रहण गरिदिनु न म श्रेष्ठता जिल्ला अदालत तेह्रथुमका श्री भेषराज भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। त्यस्तै अतिथिको आसन ग्रहणका लागि सहजकर्ता श्री रामबाबु पोखरेलज्यूलाई पनि त्यस्तै सहजकर्ता श्री खड्ग नारायण उरावज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र पत्रकार कार्यक्रमका प्रमुख अतिथि माननीय जिल्ला न्यायाधीश श्री नारायण प्रसाद पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्छु। सम्पूर्ण सहभागीज्यूहरू उपस्थित महानुभावहरूले उठेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
मेलमिलाप सम्बन्धी पुनर्ताजगी तालिम म्याङलुङ नगरपालिका तेह्रथुम, मिति 2076 3/11देखि 13सम्म, आयोजक न्यायिक समिति म्याङलुङ नगरपालिका तेह्रथुम, समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
बाहिर हुनुहुन्छ भन्दै गर्नु आइहाल्छ।
वार्ड नम्बर 8 का वार्ड अध्यक्ष प्रवेश गरिसक्नु भएको छ। आसन ग्रहणका लागि म वार्ड नम्बर 8 का वार्ड अध्यक्ष श्री सुनिल लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अब कार्यक्रममा पाल्नुहुने अतिथि, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यू लगायत सम्पूर्ण सहभागीहरूलाई।
साहब र श्रेष्ठ साहबज्यू र यहाँ म्याङलुङ नगरपालिकाका हुने हाम्रा मेलमिलाप सहजकर्ता मेलमिलापकर्ताज्यूहरू, आज हामीले म्याङलुङ नगरपालिकाका न्यायिक समितिले आयोजना गरिएको यो मेलमिलाप सम्बन्धी पुनर्ताजगी 3 दिने पुनर्ताजगी तालिम समुद्घाटन गर्न गइरहेका छौँ। र हामीले यो मेलमिलापको लागि योभन्दा अगाडि पुनः एक वर्ष अगाडि हामीले 48 घन्टा तालिम दिइसकेका छौँ र आज त्यसलाई पुनर्ताजगी रिफ्रेस तालिमको लागि 3 दिनको टाइम राखेका छौँ। र हामीले यो मेलमिलाप गर्न अति नै स्थानीय तहमा अति नै आवश्यक छ। यो मेलमिलाप चाहिँ हाम्रो जुनसुकै स्थानीय तहमा नेपालभरि नगरी हुनै नहुने एकदम आवश्यक महत्त्वपूर्ण तालिम हो जस्तो लाग्छ हामीले जहाँसम्म। त्यस हिसाबले हामीले गत साल पनि मेलमिलाप सम्बन्धी तालिम 48 घन्टे दिएका छौँ र अहिले नयाँ पनि दिएका छौँ। अहिले यो साल पनि हामीले नयाँ उत्पादन लगभग 26-27 जनाले गराइसकेका छौँ। र हामीले यो एकदम इम्पोर्टेन्ट मेलमिलाप सम्बन्धी हामीले स्थानीय तहमा हाम्रा टोल टोलमा हाम्रो दिगो विकास शान्तिको लागि मेलमिलाप एकदमै आवश्यक छ भन्ने हिसाबले हामीले यो तालिमलाई एकदम खोजी खोजी ल्याएर हामीले हाम्रो स्थानीय तह र हाम्रो प्रत्येक टोल टोलमा वार्ड वार्डमा दिने जमर्को गरेका छौँ। र हाम्रा गाउँ टोल वाडा सबैमा शान्ति स्थापना गर्नको लागि मद्दत पुर्याउनु हुनेछ भन्ने जहाँसम्म हामीले विश्वास लागेको छ, विश्वास गरेर अगाडि बढ्नेछौँ भन्दै आजको यस कार्यक्रममा प्रमुख अतिथि र सम्पूर्ण यहाँ सहभागी मेलमिलाप सम्बन्धी सहभागी साथीहरूलाई म न्यायिक समितिको सदस्यको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ।
विषय तपाईँहरूले त्यहाँ टोल टोलमा गएर भनिदिनु पऱ्यो, मिलमिलाप गरिदिनु पऱ्यो भन्ने नै हो विशेष गरेर यो तालिमको उद्देश्य।
मान्छेहरू हुन्छ बिहानै अब मापसे गर्नेहरू त्यो धेर जसो अब गाउँघरमा त्यस्तै देखिन्छ हामीलाई चाहिँ। हाम्रो गाउँमा भएको चाहिँ तपाईँहरूले गएर प्रशिक्षण दिनु पऱ्यो, के गर्दाखेरि अब राम्रो हुन्छ, कसरी मिलाउने भन्ने खालको तपाईँहरूले प्रशिक्षण लिइसक्नु भएको छ।
एउटा फेरि पनि नयाँ सहजकर्ता उत्पादन गर्ने हेतुले भर्खरै सम्पन्न गरेका छौँ र तपाईँहरूलाई 3 दिने पुनर्ताजगी कार्यक्रम चाहिँ पहिले भएको नलेजमा फेरि केही एड गर्ने हिसाबले या पहिले तपाईँहरूमा जति न्याय सम्पादन गर्ने क्रममा या मेलमिलाप गर्ने क्रममा जति समस्याहरू आए त्यसलाई अझ सहज तरिकाले सम्पादन गर्न सहज होस् भन्ने तरिकाले यो पुनर्ताजगी कार्यक्रम यहाँहरूमाझ राखेका छौँ। पक्कै पनि यो 3 दिने तालिम तपाईँहरूको लागि फलदायी होस्, सक्रिय सहभागिता होस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
प्रशिक्षकज्यूहरू, वास्तवमा समाजमा विभिन्न किसिमका घटनाहरू हुन्छन्। अब ती घटनाहरूलाई न्याय दिने सन्दर्भमा अदालतमा आउने गर्छन्, केही केही अरू अर्धन्यायिक निकायहरूमा जाने गर्छन्। निश्चय नै हो, हामी अदालतमा गइसकेपछि अदालतको प्रक्रिया, मुद्दाको चाप इत्यादिको कारणले गर्दाखेरि समयमा अथवा फैसला हुन त्यसको समय लाग्छ र अलिक अर्धन्यायिक निकायमा गएका केसहरू पनि घटनाहरूमा पनि फैसला हुनको लागि केही समय लाग्ने हुन्छ, जसले गर्दा पीडक र पीडितको बिचमा एउटा तिक्तता लामो समयसम्म रहिरहने र कहिलेकाहीँ चाहिँ बिचमै मेलमिलाप गर्दाखेरि राम्रो हुन्थ्यो कि त्यो हुँदाखेरि दुइटैलाई सहज हुने, तर यता दर्ता भइसकेको पछि र त्यो मेलमिलाप नगर्दाखेरि लामो समयसम्म फैसला कुर्नुपर्ने त्यस्तो अवस्था चाहिँ समाजमा हुन नदिन समाजमा मेलमिलाप कायम गर्न। वास्तवमा हाम्रो समाज चाहिँ विभिन्न जात जाति धर्म संस्कृतिको बिचको एउटा फुलबारी हो र हाम्रोमा असाध्यै एकअर्कोप्रति सम्मान गर्ने, एकअर्काका रहनसहन संस्कृतिहरूमा सहभागी हुने, अन्त सहभागी पनि हुने त्यस्तो खालको हाम्रो चाहिँ रहिरहेको छ, प्रथा रहिरहेको छ। हामी त्यसरी नै समाजमा एक र अर्कोको बिचमा चाहिँ अन्तर्निर्भर भएर पनि बाँचिरहेका छौँ। त्यसले गर्दाखेरि यो मेलमिलाप गराउनु पर्ने रहेछ। तर मेलमिलाप गराउनको लागि विशेष क्षमता आवश्यक हुने भएको कारणले गर्दाखेरि सरकारी फौजदारी मुद्दा बाहेकका अरू देवानी मुद्दाहरूमा अहिले मैले सोधेँ केमा गर्न सकिन्छ वास्तवमा म पनि धेरै विज्ञ छैन, कानुन चाहिँ हेर्नुपर्छ, कानुन पढेको पनि हो तर प्रयोग भएन कि बिचमा धेरै वर्षमा। अहिले चाहिँ अब कानुनको प्रयोग हुन्छ, तर मेलमिलाप गराउने क्षेत्र हाम्रो होइन, हामी कहाँ दर्ता भइसकेपछि हामी प्रक्रियामा जान्छौँ। त्यसैले यी चाहिँ त्यस्ता प्रकृतिका केसहरूमा मुद्दामा पीडक र पीडित बिचमा मेलमिलाप गराउन चाहिँ विशेष तालिमको आवश्यकता पर्ने रहेछ र त्यो तालिम एक वर्ष अगाडि भइसकेको रहेछ र आज अहिले फेरि त्यसमा थपिएका केही नयाँ विषयवस्तुहरू र फेरि त्यसलाई पुनर्ताजगी केही सम्झना गराउने हिसाबले पनि यो 3 दिनको तालिम, महत्त्वपूर्ण तालिम आयोजना भएकोमा न्यायिक समितिबाट को संयोजकज्यूलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्छु। वास्तवमा यो हामीमा भएको क्षमता पनि के हुन्छ भने प्रयोगमा आइरह्यो भने त ठिकै हुन्छ, त्यो तिखारिँदै जान्छ, तर प्रयोगमा नआउँदाखेरि चाहिँ त्यो समाप्तै भएर जाने रहेछ। जानेको छु, मैले पनि ल पढेको छु, बिएल गरेको छु, प्रमाणपत्र त छ हातमा, तर म अहिले त्यसरी त्यो सबै मैले फुल्ली प्रयोग गर्न सक्दिनँ, किनभने मेरो काम गर्ने क्षेत्र अर्को रह्यो। म यता कानुन न्याय तथा अरू विषय त्यो समूहमा आएको भएदेखि मेरो पढाइको पूर्ण काम लाग्थ्यो, तर मेरो चाहिँ अब त्यो भएन। त्यसैले एकदमै महत्त्वपूर्ण पक्ष कानुनको चाहिँ जानकारी सबैलाई हुनुपर्छ भन्ने जुन सर्वव्यापी सिद्धान्त छ। मैले कानुन कुनै घटना घटिसक्यो अथवा केही अपराध कसैले गरिसक्यो अथवा अपराध गरेन अथवा केही भयो होइन, घटना घटिसकेको अवस्थामा चाहिँ मैले अब कानुन जानिनँ भन्नै पाइँदैन। म कहिलेकाहीँ कारागारमा गएर हेर्छु कि एकैछिनको आवेशले गर्दाखेरि अब कारागारमा वर्षौँ वर्षसम्म उहाँहरूले त्यो त्यहाँ चाहिँ सुध्रिनको लागि त्यहाँ जानुभएको छ। त्यसैले गर्दाखेरि कानुन वास्तवमा सबैलाई जानकारी हुनुपर्छ पर्ने विषय पनि हो र मेलमिलाप गराउनको लागि हाम्रो कस्तो खालको चाहिँ हामीले जान्नुपर्छ, के के विधि प्रक्रियाहरू यसका हुन्छन् र कुन तहमा कति चाहिँ छलफल गरेर कति स्टेपमा हामीले मेलमिलाप गराउन सक्छौँ। अब त्यसमा पनि क्षतिपूर्तिका कुराहरू पनि आउलान् होइन, यतिवति भराउने कुराहरू पनि आउलान्, कसरी कुन मापदण्डमा गएर गर्ने भन्ने विषय यो चाहिँ एकदम व्यवहारिक हिसाबमा बुझ्नुपर्ने, जान्नुपर्ने, त्यो क्षमता हुनुपर्ने भएको कारणले गर्दाखेरि यो अहिले चाहिँ त्यो यहाँले लिइसकेको तालिमलाई प्लस पुनर्ताजगी गर्ने हिसाबले आयोजना गरिदिनु भएको छ। र म यो कार्यक्रमको पूर्ण
सम्बन्धी पुनर्ताजगी तालिम भन्ने जहाँ लेखिएको यहीँबाटै यो कार्यक्रम चाहिँ पुनर्ताजगी भनेको मतलब यो कार्यक्रम तपाईँहरूले तालिम लिइसक्नु भएको छ र अब यसलाई पुनः ताजगी गर्ने, अलिक सुस्त भयो कि अथवा केही चाहिँ यसमा अलिक केही असजिला अप्ठ्यारो छन् कि छन् भने त्यस्ता कुराहरूलाई फुकाउने यो एउटा कार्यक्रमको रूपमा यो पुनर्ताजगी तालिम चलाएको जस्तो मलाई लाग्छ। अब गत साल तपाईँहरूले 48 घन्टे नै होला कि कति, 40 घन्टे अथवा 48 घन्टे तपाईँहरूले तालिम लिइवरी प्रमाणपत्र प्राप्त गरिसक्नु भएको छ। अब तपाईँ कानुन बमोजिमको मेलमिलापकर्ता भइसक्नु भएको छ जस्तो मलाई लाग्छ। अब तपाईँहरू सूचीकृत अब आफ्नो आफ्नो वडामा अथवा नगरपालिकामा सूचीकृत पनि भइसक्नु भएको छ होला। अब यहाँ मूल रूपमा चाहिँ यो पुनर्ताजगी तालिम गर्नुको उद्देश्य चाहिँ तपाईँहरूले तालिम लिएर आफ्नो कर्मक्षेत्रमा गएपछि कति ठाउँमा तपाईँहरूले यो तालिम गर्नुभयो र तपाईँहरूले सिकेको कुरो जति कुराहरू तपाईँहरूले तालिमको क्रममा सिक्नुभयो ती कुराहरूलाई तपाईँहरूले आफ्नो व्यवहारमा चाहिँ आफ्नो फिल्डमा गएर गर्दाखेरि के कस्ता असजिलाहरू भए, के कस्ता चाहिँ समस्याहरू देखिए अथवा देखिएनन्, देखेका भए तिनीहरूलाई सहजीकरण गर्नको लागि त्यहाँ भएका केही असजिला आफूले महसुस गरेका कुराहरू अब त्यसमा आफूलाई काम गर्दै जाँदा यो चिजहरूमा के होला अथवा यति चिज मैले क्लियर हुन पाए हुन्थ्यो भन्ने लागेका अथवा यति कुरो चाहिँ मलाई राम्रो स्पष्ट भएन छ अथवा यो समस्या देखियो भन्ने लागेका कुराहरूलाई यो पुनर्ताजगी तालिममा तपाईँहरूले घनीभूत रूपमा उठाउनुहोस्, छलफल गर्नुहोस्।
हजुर, चिठी पनि ल्याएको थिएन। ए, चिठी आएको थिएन आज तपाईँहरूसँग?
सहजीकरण गर्न हाम्रो एकदम विज्ञ प्रशिक्षकज्यूहरू आउनुभएको छ।
पठाएको छ, मैले भरे पठाएको थिएँ,
भर्खरै अब उहाँहरूले नयाँ मेलमिलापकर्ताहरूको 48 घन्टे तालिम उहाँहरूले सकिसक्नु भएको छ।
चिठी नै पठाएको थिएँ, त्यहाँबाट आउनुभयो उद्घाटन थियो पठाएको थियो नि त।
भर्खरै हिजो सम्पन्न भयो होला यो कार्यक्रम।
त्यही न्यायिकै थियो नि त, वन कार्यालयमै थियो।
र तपाईँहरूले पनि यसै गरी गत साल यो तालिम सम्पन्न गर्नुभएको थियो। संजोगले मलाई लाग्छ म पनि तपाईँहरूसँगको यो तालिममा यहाँहरूसँग छलफल गर्ने मैले पनि अवसर पाएको थिएँ पहिलो तालिममा।
उद्घाटन छ भरे, एकछिन भरे यसो देखा परेर आज त उद्घाटन भइसक्यो कि वन कार्यालयमा हो कार्यक्रम त सकि नै आँट्यो कि, त्यही पनि एकछिन यसो देखा परेर उद्घाटन त सकियो
र अहिले तपाईँहरूको एक वर्षको दौरान साह्रै धेरै लामो समय पनि भएको छैन। वास्तवमा यो एक वर्षकै बिचमा यहाँहरूले पुनर्ताजगी तालिम लिने अवसर पाउनुभएको छ। न यति सजिलै यति छिटै यो तालिम लिन पाइँदैन। म त भन्छु म्याङलुङ नगरपालिकाले अब यो मेलमिलापलाई असाध्यै धेरै ठुलो प्राथमिकता दिएको भन्ने कुरो यो कार्यक्रमबाट आफै पनि यो के अरे प्रष्ट भएको मैले अनुभूति गरेको छु।
होइन, एकछिन आएको थियो, यसो उपस्थित ज्यूलाई लिएर जानु होला। हवस् त, त्यसो भए जसलाई पनि चिठी दिनुहोस् एकजना
किनभने एक वर्षको अन्तरमा पुनर्ताजगी तालिम त्यो पनि तेह्रथुममा अब यत्रो साधन स्रोत जुटाएर म्याङलुङ नगरपालिकाले न्यायिक समितिले आयोजना गरेको छ।
अध्यक्षले चाहिँ।
वास्तवमा न्यायिक समिति यो कामको लागि एकदम म पनि मेरो व्यक्तिगत तर्फबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई एक एक वर्षको अन्तरमा यो पुनर्ताजगी तालिम गर्दैछ म्याङलुङ नगरपालिकाले र यहाँहरूले आफ्नो कर्मक्षेत्रमा देखेका कुराहरूलाई फिल्डमा आफूले भोगेका कुराहरूलाई यहाँ छलफलमा ल्याउनु हुनेछ, छलफलमा घनीभूत रूपमा उठाउनु हुनेछ र ती कुराहरू अझ तपाईँहरू परिपक्व भएर अझ मेच्योर्ड भएर र तपाईँहरू चाहिँ यो तालिम सम्पन्न गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। मैले धेरै मेलमिलाप सम्बन्धी कुराहरू मैले धेरै भनिनँ। अस्ति भर्खर मेलमिलाप तालिम लिन आउनुभएका साथीहरूसँग चाहिँ अलिअलि हामीले छलफल अलिअलि कुराकानी गरेका थियौँ। यहाँ त्यो विषयमा यहाँ धेरै भनिरहनु पर्ने जरुरी छैन। तपाईँहरूले गत साल तालिममै यस विषयमा धेरै जानकारी लिइसक्नु भएको छ। यसका पृष्ठभूमिका कुराहरू, गर्न हुने कुरा नहुने कुरा अथवा यी कुराहरू र अझ बाँकी तपाईँहरूलाई केही जिज्ञासा रहेका भएका कुराहरू बाँकी यो तपाईँहरूको 3 दिने यो कार्यक्रम होला। यो 3 दिने कार्यक्रममा फेरि पनि तपाईँहरूले अझै आफ्ना जिज्ञासाहरू मेटाउने अब साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, विज्ञ प्रशिक्षकज्यूहरू, उहाँहरूबाट यहाँहरूले ती कुराहरू पनि ज्ञान हासिल गर्नुहुनेछ। र अघि हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो वास्तवमा तपाईँहरू एकदम फिल्डमा गएर काम गर्ने हो। यहाँ पढाइ हुने भनेको धेरै सैद्धान्तिक कुराहरू र एउटा स्ट्यान्डर्ड हुन्छ यो पाठ्यक्रमको, त्यो स्ट्यान्डर्डभित्र उहाँहरूले प्रशिक्षण दिने हो। अब यो मेलमिलाप परिषदले स्वीकृत गरेको पाठ्यक्रम छ र त्यो पाठ्यक्रमकै परिधिभित्र रहेर उहाँहरूले तालिम गराउने हो, पछि यो पुनर्ताजगी तालिम गराउने हो। तर त्यो प्रेसक्राइब गरेको कोर्सभित्र जति कुराहरू भनिएका छन् एक्चुअली व्यवहारमा गएर गर्दा कहिलेकाहीँ ती कुराहरूभन्दा अलिक फरक पनि तपाईँहरूको अनुभूतिहरू हुन सक्छन्, केही समस्याहरू आएका हुन सक्छन्। यथार्थमा त्यही चाहिँ कुरा हो यहाँ छलफल गर्ने किनभने किताबमा भएको कुरा त धेरै हामीले पढेर पनि जान्दछौँ, तर व्यवहारमा तपाईँले जे सिक्नुभएको छ, जे कुरो जान्नुभएको छ, फिल्डमा गएर तपाईँहरूले त्यहाँ गएर काम गर्दा स्थानीय समस्याहरू ठाउँ समय परिवेश अनुसार फरक हुन सक्छन् र ती कुराहरूलाई कसरी आफूले एउटा मेलमिलापकर्ताको हैसियतले कसरी त्यसलाई ट्याकल गर्ने, ती कुराहरूमा कसरी के कुरा गर्ने हुने, के कुरो गर्न नहुने, अथवा मेलमिलापकर्ताको हैसियतले हामीले त्यहाँ गएर जुनसुकै विवाद पनि हेर्न हुने हो कि अथवा कतिपय कुरा हेर्न हुने, कतिपय हेर्न नहुने कुराहरू होलान्, हेर्न भए पनि त्यसका विधि र प्रक्रियाहरू के के होलान्, हामीले सिकेको कुरा र त्यहाँ गर्नुहुने कुरा नहुने कुरा के के होलान्, ती कुराहरूमा तपाईँलाई कुनै किसिमको कन्फ्युज छ भने त्यस्ता कुराहरू यहाँ छलफल गर्नुहोस्। यही त्यसैको लागि चाहिँ हो यो। तपाईँहरूले मेलमिलापकर्ता बन्न लिने तालिम त अलरेडी लिइसक्नु भएको छ र खास गरी तपाईँहरूले यिनै व्यवहारमा देखिएका कुराहरू, तपाईँहरूले गर्दाखेरि आइपरेका समस्याहरू र त्यसलाई एउटा मेलमिलापकर्ताको हैसियतले मेलमिलापकर्ताको स्पेस कति हो, त्यो स्पेसभित्र रहेर कतिपय कुराहरू गर्न हुने नहुने भन्ने सन्दर्भका कुराहरू चाहिँ यहाँ छलफल हुने कुरा हुन् र त्यही कुराहरूमा यहाँहरूको छलफल होस्। तपाईँहरूको यो 3 दिने तालिम एकदम पूर्ण रूपमा सफल होस् र यो मेलमिलाप सम्बन्धी यो 3 दिन तालिम जुन मेलमिलाप न्यायिक समितिले आयोजना गरेको छ त्यो यो कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्ने म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तिममा म एउटा सानो कुरा यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। हामी यो मेलमिलाप सम्बन्धी पुनर्ताजगी तालिममा चाहिँ मैले सुनेअनुसार र अहिले यहाँले देखेअनुसार पनि अब हाम्रो यहाँ म्याङलुङ नगरपालिकाका विभिन्न वडाबाट वडाका चाहिने जनप्रतिनिधिज्यूहरू, वडाध्यक्षज्यूहरू, न्यायिक समितिका सदस्यज्यूहरू धेरैको उपस्थिति रहने मैले चाहिने देखेको छु। केही चाहिने साथीहरू आइ पनि सक्नुभएको मैले देखेँ र हामीले यसै सन्दर्भमा यहाँहरूलाई पनि सँगै साथै राखेर हाम्रो अदालतको तर्फबाट पनि हामीले तपाईँहरूको यो अन्तिम तेस्रो दिनको दिन शुक्रबारको दिन हामीले हाम्रो न्यायमा बाह्य पहुँच कार्यक्रम एउटा हुन्छ, हाम्रो नियमित कार्यक्रम, र त्यो चाहिँ हाम्रो म्याङलुङ नगरपालिकामा भित्र हामीले गर्ने कार्यक्रम थियो र त्यो कार्यक्रम चाहिँ मैले लाग्यो यो भन्दा राम्रो फोरम चाहिँ अब अरू नहोला जस्तो मलाई लाग्यो, किनभने सबै 10 वडाका जनप्रतिनिधिहरू कुनै न कुनै रूपमा अध्यक्ष अथवा सदस्यको रूपमा कोही न कोही पक्कै उपस्थित हुनुहुन्छ। मलाई लाग्छ कार्यपालिकाका सदस्यज्यूहरू पनि उपस्थित हुनुहुन्छ होला र अरू पनि यहाँको उपस्थिति रहन्छ र यहाँहरू चाहिँ को माझमा हामीले पनि हाम्रा यिनै मोटामोटी यिनै मेलमिलापका कुराहरू र अदालतका काम कारबाहीसँग सम्बन्धित केही कुराहरू गर्दा त्यसले निश्चय पनि केही राम्रै अब यसले चाहिँ नि देला, यसले राम्रै चाहिँ आउटपुट देला जस्तो मलाई लागेको हुनाले मैले हाम्रो संयोजकज्यू सँग पनि मैले अनुमति लिएर यहाँहरूसँग यति कुरा राखेँ र त्यो तेस्रो दिन समापनको दिन हाम्रा 1.5 घन्टाको लागि यहाँहरूसँग मैले पनि समय मागेँ, यहाँहरूसँग अनुरोध गरेँ। यहाँहरूको उपस्थितिको लागि म संस्थागत हाम्रो अदालतको तर्फबाट मैले अनुरोध गर्छु र यति भन्दै।
हामीले भर्खरै मात्रै 8 दिनको तालिमलाई हिजो मात्र समापन गरेर कन्टिन्यू यो 3 दिनको पुनर्ताजगी तालिमलाई सुरुवात गरेका छौँ। म्याङलुङ नगरपालिकाको हकमा हामीले पहिले गत वर्ष मेलमिलापको तालिम दियौँ। त्यस पछाडि हाम्रा केही मेलमिलापका कार्यविधिहरू ऐनहरू पास गर्न भएको कारणले गर्दा हामीले प्रत्येक वार्डमा मेलमिलाप समिति केन्द्रको रूपमा 10वटा वार्डमा गठन गरि नसकिरहेको अवस्थामा र हामीले गत वर्ष तालिम दिँदा पनि लगभग कार्यपालिका सदस्यहरू र बाहिरबाट 7 जनालाई सहभागिता गराएका थियौँ। हामीले विधिवत रूपमा हाम्रा ऐनहरू कार्यविधिहरू पास नभइसकेको कारणले गर्दा कार्यान्वयनमा मेलमिलापकर्तालाई चाहिँ ल्याइरहन नसकिरहेको अवस्था थियो। हामी त्यो विधिबाट अहिले चाहिँ हामीले अघिल्लो नगरसभाबाट यो बिचमा हामीले यो कार्यविधिहरू पास गरिसकेका छौँ। अब त्यो केन्द्रहरू गठनको चरणमा हामी लागेका छौँ। यो साउनदेखि हामी सुरुवाती चरणमा जान्छौँ। विवादहरू आइरहने र त्यस्ता विवादहरूलाई चाहिँ वास्तवमा दर्ता प्रक्रियामा चाहिँ नगएको अध्यक्षज्यूहरू नै त्यो तालिमबाट पोख्त भएको हुनाले विवादहरूलाई चाहिँ मिलाउनु भयो, तर यता प्रक्रियागत रूपमा चाहिँ नदेखिएको भएको छ। तर मलाई लाग्छ अहिलेको तालिम हामीले प्रत्येक वार्डका 2 जना त्यहाँका तीका नागरिकहरूलाई हामीले यो तालिम दिइएको छ। सायद अब यो एउटा प्रक्रियागत ढङ्गबाट अगाडि बढ्छ भन्ने हामीले आशा लिएका छौँ। भर्खरै मात्रै यो तालिम सकियो र अब फेरि पनि हामीले हिजोदेखि मेलमिलापको रूपमा काम गरिरहनुहुने सहभागी मित्रहरूलाई पनि पुनः ताजगी दिएर ताजगी तालिमलाई उपलब्ध गराएर पक्कै पनि अब यो एउटा ढाँचागत हिसाबमा, प्रक्रियागत हिसाबमा हामीले यस्ता विवादहरूलाई दर्ता प्रक्रियाबाट समाधान गर्नेछौँ भन्ने आशाका साथ यो तालिमलाई आयोजना गरिएको छ। मलाई लाग्छ आज प्रत्येक वार्डको वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूलाई खबर गरिएको थियो। सायद यो असारको अन्तिम भएको हुनाले कार्यव्यस्तताको कारणले कोही अध्यक्षज्यूहरूले हामी आउँदैछौँ भनिरहनु भएको छ। सहभागीहरू कसैलाई चाहिँ पत्रचारमा पनि अलिकति थोरै कमी कमजोरी भएको मैले महसुस गरेँ। त्यो हामी बसेर त्यसलाई सोध्नेछौँ। कतिपय ठाउँमा पत्रचार पनि नभएको, सूचना अपर्याप्त भएको भन्ने पनि समाचार आएको छ। त्यसलाई नगरपालिकाले हामी छलफलका साथ पछिल्लो समयमा सुधार्नेछौँ र उहाँहरूलाई चाहिँ अहिले नै सूचना मार्फत बोलाउने पनि छौँ भन्ने कुरा म राख्न चाहन्छु। त्यस्तै गरी समाजमा भएका विवादहरूलाई निराकरणै गर्न नसके पनि न्यूनीकरण गर्नेमा मेलमिलापकर्ताहरूको विभिन्न आफ्ना टुल्सहरूबाट प्रयोग गरेर एउटा शान्त समाज, सुशासनयुक्त समाज बनाउनलाई यो मेलमिलापको तालिमले पक्कै पनि मद्दत पुर्याउनेछ भन्ने हामीले आशा गरेका छौँ। आजको यस कार्यक्रममा हामी अलिकति समयभन्दा पनि ढिलो गएका छौँ। हाम्रो बानी यही हो, हामी आफै पनि आयोजकै पनि कहिलेकाहीँ ढिलो हुने गर्छ। सहभागी पनि अहिले यो अन्तिम घडी, असारको अन्तिम घडी हुनाले सबै कार्यक्रममा व्यस्तता भएको हुनाले आउनलाई पनि केही ढिलाइहरू भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि आजको यस कार्यक्रममा आफ्नो त्यसै गरी म बोल्दा बोल्दै म आफैले चाहिँ वार्ड नम्बर 2 को अध्यक्षलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यो बोलाइकै क्रममा मैले मिलाएँ। त्यस्तै गरी हामीले समाजलाई कसरी एउटा हामीले समृद्धिका कुराहरू गरिरहँदाखेरि जबसम्म एउटा समाजलाई चाहिँ विवादबाट न्यूनीकरण गर्दैनौँ, हिंसारहित समाजको निर्माण गर्न सक्दैनौँ, तब मात्र गर्न सकेनौँ भने हामीलाई चाहिँ विभिन्न समृद्धिका कुराहरू असफलतामा पुग्न सक्छ। त्यस कारणले गर्दा यस्ता न्यूनीकरणका प्रयासहरू न्यायिक समितिको माध्यमबाट कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने कुरालाई मध्यनजर गरेर हामीले प्रत्येक वार्डका गाउँ स्तरका टोल बस्तीहरूमा वार्ड वार्डमा हामीले विभिन्न कार्यक्रमहरू पनि सचेतनामूलक कार्यक्रमहरू पनि गरिसकेका छौँ। त्यो तालिमबाट मैले देखेको छु, मैले आफूले पनि महसुस गरेको छु, हरेक जनतामा केही न केही कानुनका कुराहरूमा केही न केही चाहिँ फल प्राप्ति भएको महसुस पनि उहाँहरूले गरेको हामीले महसुस गरेका छौँ। यस्ता कार्यक्रमलाई आगामी दिनमा नगरपालिकाले अगाडि बढाउनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। हाम्रो न्यायिक समितिको अहिले तत्कालै चाहिँ धनकुटामा पनि म हेर्न गएँ, त्यहाँ इजलास व्यवस्थापनदेखि लिएर को देखियो, मेलमिलापकर्ताहरू गएर छलफल गर्ने हामीसँग कोठाहरूको पनि हामीले व्यवस्था गरिसकेको छैन। यो बजेटमा हामीले यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ भन्ने कुरा पनि राख्दै मेलमिलापकर्ताहरूलाई बेला बेलामा राखेर छलफल गर्ने र अब मेलमिलापकर्ताहरूलाई काममा कसरी चाहिँ हामी यो सहजता पुर्याउन सकिन्छ भन्ने कुरामा म्याङ्लुङ नगरपालिकाको पनि ध्यान जानेछ र पक्कै पनि अध्यक्षज्यूहरूले यस्ता विवादहरूलाई अभिलेखीकरण गरिदिनु हुनेछ भन्ने पनि आशा राख्दै आजको यस कार्यक्रममा आफ्नो अत्यन्तै अमूल्य समय प्रदान गर्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै यो 3 दिने पुनर्ताजगी तालिमको चाहिँ यहीँ समापन भएको जानकारी गराउँदै हामी उद्घाटन सत्रलाई चाहिँ यहीँ सकिएको जानकारी गराउँदै।